आइतबार यो वर्षकै ठूलो सूर्यग्रहण लाग्दै नासाले दियो यस्ता टिप्स। आइतबार यो वर्षकै ठूलो सूर्यग्रहण लाग्ने भएको छ। 2 हप्ता अघि मात्रै चन्द्रग्रहण लागेको थियो। ज्योतिष शास्त्रका अनुसार चन्द्र र सूर्यग्रहण खगोलीय घटना भए पनि यिनीहरूको असर मानिसको जीवनमा समेत पर्ने गर्दछ। तर ग्रहण नदेखिने स्थानमा भने यसको असर नपर्ने खगोलविदहरू बताउँछन्। यसपटक भदौ 4 का दिन सूर्यग्रहण लाग्नेछ। नेपाली समयअनुसार यो राति 9:30 सुरु भई 2:49 समाप्त हुनेछ। नेपालमा भने त्यो बेला रात पर्ने भएकाले यहाँबाट सूर्यग्रहण देखिने छैन। यो ग्रहणलाई वर्ष 2017 को सबैभन्दा ठूलो ग्रहणका रूपमा लिएको छ। मानिसहरूको ग्रहणप्रतिको उत्सुकतालाई लिएर संसारकै सबैभन्दा ठूलो अन्तरिक्ष एजेन्सी नासाले सूर्यग्रहणको लाइभ टेलिकास्ट गर्ने भएको छ। आफै सूर्यग्रहणलाई क्यामेरामा कैद गर्न चाहनेहरूका लागि भने यस्ता सावधानी अपनाउन नासाले आग्रह गरेका छन्। नासाले सुझाएका यी सावधानीहरूका बारेमा जाने सूर्यग्रहण जस्तो अद्भुत खगोलीय घटनालाई क्यामेरामा उतार्न कुनै किसिमको समस्या सामना गर्नु पर्दैन। नम्बर 1 मा छ सुरक्षाको ख्याल। सूर्यग्रहणको तस्बिर खिच्ने क्रममा क्यामेरामा सोलर फिल्टर अवश्य राख्नुहोला। साथै तस्बिर खिच्ने बेलामा आफ्नो आँखालाई अल्ट्राभायोलेट किरणबाट जोगाउन चस्मा लगाउनु पर्ने हुन्छ। जब चन्द्रमाले सूर्यलाई पुरै ढाकेपछि क्यामेराबाट सोलर लेन्स हटाउनुहोस् ताकि तपाईँले सूर्यको बाहिरी आवरण देख्न सक्नुहुन्छ। साथै तस्बिर लिँदा ट्राइपेड पनि साथमा राख्नुहोस् ताकि फोटो खिच्दा क्यामेरा हल्लेर तस्बिर ब्लर हुन नपाओस्। त्यसैगरी नम्बर 2 मा सूर्यग्रहणको तस्बिर तपाईँले कुनै पनि क्यामेराले खिच्न सक्नुहुन्छ। आफ्नो मोबाइल या कुनै पनि DSLR क्यामेराले तस्बिर लिन सकिन्छ। यदि तपाईँको क्यामेरामा जुम लेन्स छैन भने पनि ल्यान्डस्केप सर्ट्सबाट तस्बिर खिच्नुहोस्। यसरी तपाईँले सूर्यको ग्रहणको निकै राम्रो तस्बिर खिच्न सफल हुनुहुनेछ। त्यसैगरी नम्बर 3 मा आकाशका साथसाथै वरपरको तस्बिर पनि खिच्नुहोस्। तपाईँ केवल सूर्यग्रहणको मात्रै तस्बिर नखिच्नुहोला। सूर्यग्रहण हुँदा खगोलमा खिच्न लायक धेरै कुराहरू हुन्छन्। जस्तै यदि तपाईँले सूर्यग्रहणको बेलामा एउटा रुखको तस्बिर खिचे पनि त्यसले सूर्यग्रहणको समयलाई निकै राम्ररी बयान गर्छ। त्यसैगरी नम्बर 4 मा सूर्यग्रहणको समयमा सूर्यको किरण कम हुन्छ। यस्तो समयमा तपाईँ तस्बिर एक्सपोजरलाई एडजस्ट गर्नुहोस्। DSLR क्यामेराले तस्बिर खिच्ने क्रममा एपेचर f8 देखि f16 बनाउनुहोस्। सटर स्पिड 1/1000 देखि 1/4 सेकेन्ड बनाउनुहोस्। यस्तो गर्नाले सूर्यग्रहणको तस्बिर राम्रो बनाउन सकिन्छ। हस्त, यी थिए सूर्यग्रहणको बारेमा सामान्य जानकारी अनि सूर्यग्रहणलाई कसरी राम्रोसँग क्यामेरामा कैद गर्न सकिन्छ भनेर नासाले दिएका टिप्सहरू। विश्वमा घटिरहेका विविध घटनाहरूलाई तपाईँ सामु पुर्याउने यी कुरौटेको महाउद्देश्य जारी छ। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।